यद्यपि स भगवान् बुद्धो तथागतो अरहन्न सम्यक सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुष दमसारथि शास्ता देव मनुष्यान बुद्धो भगवानिति। भगवान बुद्धले धर्म सिकाउँदै गइसकेपछि कयौँ व्यक्तिहरूले सोतापन्न लाभ गर्नुभएको थियो भने र कयौँ व्यक्तिहरूले अरहत र महायान परम्परा अन्तर्गत अभ्यास गरेर प्रथम भूमिदेखि दशौँ भूमिसम्म पनि प्राप्त गरेका थिए भनेर महायान ग्रन्थहरू र ग्यु तन्त्रहरूमा पनि लेखेको पाइन्छ। यही क्रममा हामीहरूले पहिलाको एपिसोडहरूमा कयौँ महासिद्ध, सिद्ध, अरहत र सोतापन्न भएका गुरुहरू, भिक्षुहरूको बारेमा बताउँदै आएका थियौँ। र बुद्ध धर्ममा सबैभन्दा पहिला प्रवेश हुनको लागि के चाहिन्छ त भन्दाखेरि श्रद्धा चाहिन्छ। श्रद्धा भएपछि मात्रै हामीले धर्म ग्रहण गर्न सकिन्छ, लिन सकिन्छ। र त्रिपिटक वाङ्मयमा पनि 6 अनुस्मृतिको बारेमा र 11औं अनुस्मृतिको बारेमा पनि बताइराखेको हामीहरूले पढ्न पाइराखेका छौँ। यी 6 स्मृतिहरू जस्तै बुद्धानुस्मृति, धर्मानुस्मृति, सङ्घानुस्मृति, त्यागानुस्मृति, शीलानुस्मृति, यसरी क्रमबद्ध किसिमले हामीले पहिला पनि बताइसकेका थियौँ। र बुद्धानुस्मृतिमा जुन हामीले पाठ गर्छौँ र बुद्ध धर्मका व्यक्तिहरूले पाठ गर्ने गएका गर्छौँ कि जस्तै श्रावक यानमा, श्रावक यान परम्परा अहिलेको वर्तमानका थेरवादीहरूले जुन पाली भाषा अपनाउनुहुन्छ, जस्तै बुद्धानुस्मृतिको लागि बुद्ध पूजा र कुनै पनि धर्म देशना सुरु गर्नुभन्दा अगाडि उहाँहरूले नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धसो भनेर यो तिनचोटि पाठ गर्ने चलन छ। बुद्धलाई सम्झेर, साङ्ग्यलाई सम्झेर, महामुनिलाई सम्झेर पाठ गर्ने चलन छ भने महायानहरू परम्परामा र नमो तस्मै भगवते अर्हते सम्यक सम्बुद्धाय भनेर पाठ गर्ने पनि चलन छ। जस्तै त्रिरत्न गाथा, त्रिरत्न शरण गाथामा यो पाठ गर्ने चलन छ। र त्यसपछि पञ्चशील दिन्छ भने थेरवादी परम्परामा पनि यही नमो तस्सोबाटै सुरु गरेर पञ्चशील दिने चलन छ। जस्तै कि यो तिब्बती भाषामा पनि पाठ गरिन्छ। चोमदेन दे देसिन सेक्पा डाचोपा यान्डक पा जोपी साङ्गेला छाक्छालो। यो नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धो नै भनेको हो। र भर्खर मैले यो तिब्बती भाषामा पाठ गरेको यो उपाली परीक्षा सूत्रमा पाइन्छ। यही चिज श्लोकै पाइन्छ र 35 बुद्धहरूलाई सम्झेर साङ्गेला क्याप्सुसी, छुएला क्याप्सुसी, गेन्दुला क्याप्सुसी भनेर बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर पाठ गरेर अनि यो पाठ गर्ने अथवा नमो तस्सो भगवतो भनेर पाठ गर्ने चलन छ। र उपाली परीक्षा सूत्रमा जुन यो शाक्य थुप्पा भनेर पनि लेखेको छ, शाक्यमुनि भनेर शाक्यमुनि ला क्याप्सुचिहो भनेर लेखेको पाइन्छ भने जुन यो पाली र संस्कृतमा नम तसो अर्कैबाट लिएको हुन सक्छ। हुन त शाक्यमुनि बुद्धको धेरै नाम छ, जस्तै ग्याल्वा, जिन पनि भन्ने गरिन्छ, त्यस्तै गरी महामुनि, त्यस्तै गरी जुन भगवान बुद्ध तथागत सम्यक सम्बुद्ध, उहाँको नाम धेरै भएको हुनाले एउटा मात्रै नाम सम्झे पनि पुग्छ। यो बुद्धानुस्मृतिमा आउँछ। यही सन्दर्भमा हाम्रो देश जस्तै रातो मच्छिन्द्रनाथ, रक्त अवलोकितेश्वर, लोक्तो रक्त चेन्जिक जुन परम्परा अहिले जुन रथ तान्ने र उहाँको आराधना गर्ने, बत्ती बाल्ने, जात्रा गर्ने चलन छ, यो कहाँबाट सुरु भएको हो त भनेर खोज्दै जाने हो भने बन्धुदत्त र नरेन्द्रदेव उहाँहरूले कामाख्याबाट लिएर आएको भन्ने भनाइ छ। किन भन्दाखेरि 3 वर्ष, 6 वर्ष, 12 वर्ष, धेरै वर्षसम्म पानी नपरेको हुनाले र पानी नपरेको कारण केले हो त भन्दाखेरि गोरक्षपा गोरखनाथले नाग साधनाहरू गरेर नागलाई आफ्नै जमिनको तल, आफ्नै जुन बस्नेको तल राखेर को हुनाले पानी नपरेको र त्यसैले गर्दाखेरि लोकेश्वरले ल्याइसकेपछि गोरखनाथ उहाँ उठ्नुहुन्छ र व्यक्तिहरूले पानीको रस लिन पाउँछ र पानी पर्छ भन्ने हिसाबले बन्धुदत्त र नरेन्द्रदेव गएको भनेर भनाइ छ। र किंवदन्ती र कयौँ किताबहरूमा, वंशावलीहरूमा, स्वयम्भू महाचैत्य, स्वयम्भू पुराणहरूमा पनि यो लेखेको पाइन्छ। यसमा गोरखनाथ अथवा गोरक्षपा भनेर जुन सिद्धहरूको 84 जना, 84 जना सिद्धहरूको लिस्टमा नाममा गुरु गोरखपा, गोरक्षपा पनि लेखेको छ, राखेको छ। गोरखनाथको जीवनी अलिकति म यहाँ बताउन चाहन्छु। भारतको पूर्वीतिर एकजना राजाले राज्य गरिराखेको थियो, जसको नाम देवपाल राजा थियो र राजा रानी दुवैजना मिलेर शासन गरिराखेको, राज्य चलाइराखेको बेलामा उहाँहरूको कोखबाट, आमाको कोखबाट एकदमै पुण्यवान राजकुमार जन्मियो र बिस्तारै समय बित्दै गइसकेपछि हुर्किन थाल्यो र हुर्किएर अलिकति ठुलो भएको बेलामा जुन महारानीलाई ठुलो रोग, कर्मको विपाकले गर्दाखेरि रोग लाग्यो र ओछ्यानमै परेर केही दिन पछि मरणान्त अवस्था पुगेर बित्न थाल्यो, बित्यो, मर्यो। मरेको बेलामा अन्तिम वचन आफ्नो छोरालाई उहाँले सुख दुःख भनेको आफ्नै कर्मबाट आउँछ र अकुशल कर्म, पाप कर्म कहिले पनि नगर्नु, सानोभन्दा सानो पाप कर्म पनि कहिले पनि नगर्नु भनेर आमाले आफ्नो छोरा राजकुमारलाई उपदेश दिनुभएको थियो र आमाको जुन काजक्रियाहरू सबै गर्न थाल्यो। समय बित्दै गइसकेपछि राजालाई आफ्नो मन्त्री भारद्वाज र हितचित्त सम्झिने व्यक्तिहरूले फेरि अर्को नयाँ रानी बिहा गर्नु पर्यो, महारानी ल्याउनु पर्यो भनेर राजाले अनुरोध गरिसकेपछि राजाले पनि आफ्नो इच्छा भएको हुनाले, उमेर बाँकी भएको हुनाले, जवान भएको हुनाले बिहा गर्ने निर्णय गर्नुभयो र मन्त्रीहरू, भारद्वाजहरू थुप्रैजना मिलेर खोज्नु थाल्यो र रानी क्विन बिहा गर्नुभयो। बिहा गरिसकेपछि केही दिनपछि राजा आफ्नो राज्यबाट जङ्गलमा शिकार गर्न जाने र एक ठाउँबाट अर्को ठाउँमा जानुभएको थियो। यो क्रममा रानीले राजकुमारको पनि उमेर भएको हुनाले राजकुमारलाई चाहिँ बोलाउन थाल्यो आफ्नो दरबारमा र राजकुमारले जान इच्छा गर्नु भएन। दूतहरूले बोलाउनु भयो, दूतहरूलाई अस्वीकार गर्नुभयो, दूतहरूलाई पठाइदिनु भयो। रानीले आफूले बोलाएको व्यक्ति नआएको र आफूलाई इज्जत नदिएको, आफ्नो जुन आफूलाई गर्नुपर्ने मान मर्यादाहरू नगएको हुनाले राजकुमार आफ्नो छोरा होइनन्, उसलाई दण्ड दिने, मार्ने, अनेक गर्ने चेतना विचार गर्दै आफ्नो अधीनमा भएका, आफूले भनेर मानेका कयौँ व्यक्तिहरूलाई बोलाएर र राजकुमारलाई दण्ड दिनु, हत्या गर्नु इत्यादि भन्न थाल्यो। र कयौँ भारद्वाजहरू र रानीका पक्षमा भएका व्यक्तिहरूले पनि राजकुमारलाई मार्ने, दण्ड दिने असमर्थ भएको कुरा स्पष्ट पाइसकेपछि जुन दुष्ट राजकुमारी उहाँले कैयौँ चालबाजी गरेर आफैले नै आफ्नो लुगाहरू सबै च्यातेर शरीरमा घाउ गरेर राजालाई देखाउन थाल्यो। राजाले भन्नुभयो कि, राजाले देख्यो, राजाले भन्नुभयो कि यो तिम्रो हालत, तिमीलाई दुःख दिएका को हुन्, उसलाई म सजाय दिन्छु भन्न थालिसकेपछि रानीले जुन राजाकै छोरा राजकुमारलाई देखाइदियो। र राजा क्रूर भएको थियो, मोहमा परेको थियो, माइकमा परेको थियो र द्वेषले गर्दाखेरि आफ्नै छोरालाई हत्या गर्न, मार्न तयार हुनुभयो र आफ्नो सेना र आफ्नो पक्षमा भएका व्यक्तिहरूलाई बोलाएर राजकुमार आफ्नो पुत्र भूलाई जङ्गलमा लगेर मारिदेऊ भन्ने आदेश दियो। दुईजना ब्याडाहरूलाई पनि पठाइदियो। सँगसँगै राजकुमारलाई मार्नको लागि जङ्गलतिर लग्यो। जङ्गलमा लगिसकेपछि ब्याडाहरूले पनि भन्न थाल्यो कि हे राजकुमार, हामीलाई क्षमा गर्नुहोस्, हामीहरूले तपाईँलाई मार्न, हत्या गर्न सक्दिनँ र अब हजुरलाई हामीले मारेन, दण्ड दिएन भने राजाले हामीहरूलाई प्राणदण्ड दिन्छ, हामीहरूलाई नै मारिदिन्छ, हामी नै मर्नुपर्छ। त्यसको सट्टा हामीहरूले हाम्रै छोरालाई चाहिँ मार्छौँ र राजा कहाँ गएर मारिसके भनेर भन्छौँ भन्दाखेरि राजकुमारले आफ्नो आमाले बताउनु भएको अन्तिम वचन याद आयो, याद गर्नुभयो र भन्न थाल्यो कि हे ब्याडाहरू, तिमीहरूले आफ्नो छोरालाई नमार, मेरो बुवाले मलाई मार भनेको हो, तिमीहरूले मलाई नै मार, मेरो तर्फबाट कसैलाई पनि आघात पुर्याउन चाहन्न, सानोभन्दा सानो दुःख पनि अरूलाई दिन चाहन्न र त्यस्तो नहोस्, मेरो आमाको अन्तिम वचन भएको हुनाले म यो पालन गर्छु, तिमीहरूले मलाई नै मार र आफ्नो छोरालाई केही पनि नगर भनिसकेपछि ब्याडाहरूको हृदय काम्न थाल्यो र गर्नै पर्ने भएको हुनाले आफ्नो राजकुमारलाई नै मार्नुपर्ने भएको हुनाले ब्याडाहरूले राजकुमारलाई जङ्गलमा लगेर रुखमा बाँधेर राजकुमारको हात खुट्टाहरू काटिदियो र राजकुमारमा आफ्नो श्रद्धा, आफ्नो पिताप्रति श्रद्धा भएको हुनाले, आफ्नो फादर मदरप्रति प्यार भएको हुनाले उहाँमा द्वेष भावना आएन र आफ्नो कर्मको विपाक र आफैले आफ्नो पिताको गुण र मात्र गुणानुस्मृति, पितृ गुणानुस्मृति सम्झेर उहाँले केही पनि दुःख महसुस भएन, जीवितै रह्यो। हात खुट्टा काटेको व्यक्ति पनि राजकुमार पनि जीवितै हुनुभयो। ब्याडाहरूले आँखाबाट आँसु झारेर दुवैजना राजा कहाँ फर्कियो र जीवित भएको राजकुमार त्यहीँ बसिराखेको थियो। हुन त उहाँको हात खुट्टा काटिसकेको थियो, उहाँले लम्पसार पारेर काटेको हो। यही समयमा अचिन्त्य पाप, अचिन्त जुन यो पनि 84 सिद्धौँमा भएका एकजना महासिद्ध नै हुनुहुन्छ, उहाँ आइपुग्नुभयो। उहाँ आइपुगेर उहाँले सबै देख्नुभयो, हेर्नुभयो, जुन मरणान्त अवस्था पुगेका व्यक्ति कुशल मङ्गल गरेर सोद्धाखेरि राजकुमार भएको थाहा पाइयो र उहाँको हृदय पनि सफा भएको हुनाले अचिन्त्यपाले अभिषेक दिन थाल्यो र अभिषेक ग्रहण गर्नुभयो। गोरक्षपाको गुरु जुन अचिन्त्यपा हुनुहुन्छ भने उहाँको गुरु कमलपा हुनुहुन्छ र कमलपाको शिष्य लक्ष्मीकरा पनि हो र लक्ष्मीकराको शिष्य नेपालका लीलावज्र भनेर लीलावज्रको जीवनीमा स्पष्टसँग लेखेको पाइन्छ। लीलावज्र स्वयं नालन्दामा उहाँले बुद्ध धर्म महायान सिक्नुभएको वज्रयानको अभिषेक लक्ष्मीकरासँग लिएको बताइराखेको छ र हामीले पहिलाको एपिसोडमा पनि बताइसकेँ भने जुन अचिन्त्यपाले अभिषेक दिइसकेपछि, राजकुमारले दिइसकेपछि उहाँ फर्किनुभयो। धेरै टाढा फर्किसकेपछि केही उमेरका, अलिक कम उमेरका ठुप एक जमात थियो। जमातमा पुगिसकेपछि अचिन्त्यपाले ती व्यक्तिहरूलाई भन्न थाल्यो कि यहाँभन्दा धेरै टाढा एउटा रुख छ, आकाशमा गिद्धहरू चिलहरू उडिराखेको छ, त्यो ठाउँमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँको हात खुट्टा काटिसक्यो, जीवितै छ, नडराउने व्यक्ति, हिम्मत भएको व्यक्ति, वीर पुरुष त्यहाँ गएर उसलाई मद्दत गर्न सक्छ भनेर सोद्धाखेरि एकजना धुप बेच्ने जाति भएका व्यक्ति जुन गाईलाई चढाएर हिँडेका व्यक्ति थिए, उसले चाहिँ म जान्छु, म डराउँदिनँ भनेर भन्न थाल्यो। योगी अचिन्त्यपालाई आफ्नो गाईहरू सबै जिम्मा दिएर उहाँ त्यहीँ गएर त्यो व्यक्तिलाई मद्दत गर्न थाल्यो र उसले यही विचार गर्न थाल्यो, जुन योगी अचिन्त्यपालाई वचन दिएको हुनाले दिनदिनै आफूलाई पाएको खाना आदि त्यो व्यक्तिलाई खुवाएर सेवा गर्न थाल्यो। दुःखको अनुभव गर्दै सेवा गरिराखेपछि 12 वर्ष जतिपछि त्यो राजकुमार ऊ सिद्ध बन्न थाल्यो। उसको हात खुट्टाहरू दुईटै उत्पन्न हुन थाल्यो। केरिम र छेरिम, उत्पन्न क्रम र सम्पन्न क्रमको अभ्यास गरिराखेको थियो। जुन गुरु अचिन्त्यपा हुनुहुन्छ, उहाँले चक्रसम्वरको मण्डलाको अभिषेक दिएको थियो र महासम्वर तन्त्र पनि भन्ने चलन छ। चक्रसम्वर तन्त्रभित्र वज्रयोगिनी तन्त्र पनि आउँछ। यो मातृतन्त्र, पितृतन्त्र, अद्वैत तन्त्र, यो पितृतन्त्र, मातृतन्त्रहरूको अभ्यास गर्दै गइसकेपछि जुन राजकुमार हुनुहुन्छ उहाँको हात खुट्टाहरू सबै आएर आकाशमै उत्पन्न भएको थियो 12 वर्षपछि। र जुन गोरक्षले उहाँसँग कुराकानी भयो, आकाशमै उडिएका व्यक्तिसँग नमस्कार गरेर बिन्ती गरे, तपाईँ राम्रो हुनुभयो। र जुन राजकुमार हुनुहुन्छ उहाँले चाहिँ आफूले गरिराखेको अभ्यासको अनुभव र अभ्यासले गर्दाखेरि, ध्यान भावनाले गर्दाखेरि यो भएको कुरा सबै बतायो र आफैले उपदेश धर्महरू सिकाउन चाह्यो। तर गोरक्षपाले उपदेश धर्महरू ग्रहण गर्ने इच्छा नभएको कुरा स्पष्टसँग बतायो र आफ्नो गुरु अचिन्त्यपाको आदेश अनुसार, वचन अनुसार आफूले सेवा मात्रै गरेको कुरा स्पष्ट बताइसकेपछि गोरक्षे उहाँ चाहिँ त्यहाँबाट हिँड्नुभयो। हिँडेर आफ्नै पहिलेकै ठाउँमा पुगिसकेपछि त्यहाँ अचिन्त्यपा ठ्याक्क आइपुग्नुभयो र के भयो कस्तो भयो भने सबै कुशल मङ्गल कुराहरू सोधिसकेपछि वृत्तान्त बताउनु भयो। वृत्तान्त बताइसकेपछि अचिन्त्यपा अत्यन्त खुसी हुनुभयो। खुसी भएर आफूले गोरक्षपालाई अभिषेकहरू दिनुभयो र अभिषेक लिइसकेर गोरक्षपाले आफैले जुन उत्पत्ति क्रम, सम्पन्न क्रम र महामुद्रा जुन शून्यता यिनीहरूको अभ्यासहरू गर्दै जाँदाखेरि उहाँ पनि ज्ञान प्राप्त गर्नुभयो, अमृतदर्शी हुनुभयो, भूमि लाभ गर्नुभयो। र भूमि लाभ भइसकेपछि र हुनुभन्दा अझ अगाडि अचिन्त्यपा जुन उहाँ आफ्नो गुरु आएर अनुभवहरू सबै सोधिराखेको थियो, अन्तिममा पनि अनुभव सोध्नुभयो र सोद्धाखेरि नेचर अफ माइन्ड, चित्त स्वरूपको पूर्ण रूपले बोध भइसकेको यो जुन अविकल्प निर्विकल्प पनि भन्ने गरिन्छ, एक थट बिना नै जुन करुणा र प्रज्ञा, शून्यता र करुणा, प्रज्ञा र उपाय र शून्यताको बोध गएको थियो। म मेरो भन्ने चाहिँ थिएन। उहाँ चित्त आर्य भन्नुभयो। आर्य हुँदाखेरि जुन तीनवटा क्लेशहरू, निवरणहरू, संयोजनहरू जान्छ, पञ्चनिवरण जान्छ, तीनवटा संयोजन क्षय भएको हुन्छ। सत्काय दृष्टि, विचिकित्सा र शीलबद्ध परामर्श पुरै क्षय र उहाँको जीवन प्रमुदितातिर पुग्नुभयो। प्रथम भूमि भनेकै प्रमुदिता भूमि पनि भनिन्छ। प्रमुदिता भूमि लाभ गर्नुभयो र अचिन्त्यपाले गोरक्षपालाई भन्नुभयो कि अब तिमीले धेरैजना लाखौँजना व्यक्तिहरूलाई मुक्त गर्नुपर्छ र अभ्यास गर्दै जाऊ। लाखौँ लाखजना व्यक्तिहरू मुक्त भइसकेपछि मात्रै तिमी ज्ञान प्राप्त भएका व्यक्तिहरू जस्तै यो शरीरलाई छोडेर अर्कै खेचै लोकमा जानु, बुद्ध भूमितिर प्रस्थान गर्नु भनेर गुरुले भन्नुभएको हुनाले आफ्नो गुरुको आज्ञा अनुसार उहाँ अहिलेसम्म पनि कोही कोही व्यक्तिले देखेको कुरा किताबमा त्यस्तो लेखेको देखिन्छ, उहाँ हुनुहुन्छ भन्ने भनाइ छ। र जुन बन्धुदत्त जुन नरेन्द्रदेव पाल राजाहरूको टाइममा 10औं शताब्दी कामकाक्षमा गएको, यीहरू धेरै हामीहरूले अनुसन्धानहरू गर्दै जानुपर्छ। जुनै भए तापनि यो वज्रयान परम्परा भनेर हामीले थाहा पाउनुपर्छ। दोर्जे थेक्पा परम्परा भएको हुनाले वज्रयानमा सधैँ नै यो प्रथम द्वार ढोका अभ्यास गर्ने भनेकै अभिषेक लिइसकेपछि मात्रै हुन्छ। र धामचिक जसलाई समय भनिन्छ, नियम अथवा शीलै हो। वज्रयानको शील भने पनि त्यति फरक पर्दैन। यो धामचिक अत्यन्त महत्त्वपूर्ण छ। यो यसमा मूल 14वटा मूलापति हुन्छन् भने यसमा 1 नम्बरदेखि 10 नम्बर 14 नम्बरसम्म छ। 1 नम्बर एक अत्यन्त कडा भएको हुन्छ, जस्तै पञ्चशीलमा पानातिपात कडा भए जस्तै गरी, द्वितीयमा अदन्नादान र चौथौमा मुसावाद भए जस्तै गरी जुन 1 नम्बरमा छ ती कडा कडा भनेर थाहा पाउनुपर्छ। र दोस्रोमा जुन त्रियानलाई नै अपनाउँछु, त्रियानकै निन्दा गर्दिनँ, त्यस्तो गयो भने तस्मात्र मैले गएको प्रतिदेशना गर्छु भनेर पाठ गर्ने पनि चलन छ। र त्रियान भनेको श्रावकयान र महायान अथवा प्रत्येक बुद्धयान पनि भन्न सक्छौँ। श्रावकयान महायानलाई छुट्यायो भने पारमितायान र मन्त्रयान, तन्त्रयान पनि हामीले त्यसरी पनि भन्न सक्छौँ। र ध्यान भावना भनेको वज्रयानको सबैभन्दा उत्तम भएको हुनाले अभिषेक लिइसकेपछि मात्रै सुरु हुन्छ भन्दै आज म यहीँ विश्राम गर्छु। यत साधन पुण्येन सर्वे सर्वगत आपदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनम जन्म मृत्यु जरा व्याधि स्वरूपायुत पुरिताच मोच्याम सरस्वतान दुर्गमान्ध भवसागरात्।